ओके, ल आज पनि हेर्नुहोस् त, हामी फेरि पनि यो उचाइ र दूरीको त्यही हाम्रो जुन प्रक्रिया थियो कन्सेप्ट बुझेर प्रब्लमहरू सल्भ गर्ने त्यही प्रोसेसमै छौँ। र त्यो क्रममा हामी तपाईँको पाठ्यपुस्तकमा भएको 3 को डी को क्वेसन लिएर आएका छौँ। र तपाईँले यो हेर्नुभयो भने क्वेसनलाई राम्रोसँग बुझेर तपाईँले फिगर बनाउनु भयो भने त्यहाँबाट गाह्रो छैन है यो हाइट एन्ड डिस्टेन्सको, र यसबाट तपाईँलाई स्योर क्वेसन पनि आउने हो। सो त्यो कुरालाई मध्यनजर गर्नुहोला। र अब क्वेसन बुझाउँदा जस्तो एउटा पहाडको टुप्पोलाई पहाडको उत्तरतिरको स्थानबाट हेर्दा उन्नतांश कोण 55 डिग्री र पहाडको दक्षिणतिर रहेको स्थानबाट हेर्दा उन्नतांश कोण 35 डिग्री छ। यदि ती स्थान बीचको दूरी 1800 मिटर रहेछ भने पहाडको उचाइ पत्ता लगाउन छ भनेको छ। हामीले एउटा यो पहाड भन्ने पिक्यू नाम दियौँ, पिक्यू नाम छ र उत्तर भनेको ए पोइन्टलाई मान्यौँ। उत्तरबाट हेर्दा हेर्नुहोस् त 55 डिग्री दिएको छ यहाँनिर, त्यसैलाई प्रयोग गरेका छौँ, 55 डिग्री छ। र दक्षिण भन्ने दक्षिणतिरको पोइन्टलाई हामीले बी मान्यौँ, बीबाट हेर्दाखेरि 35 डिग्रीको एङ्गल बनेको छ। र ती स्थानहरू बिचको दूरी भनेको बीदेखि एसम्मको पुरै डिस्टेन्स भनेको हाम्रो कति छ, 1800 मिटर छ। भने पहाडको उचाइ पत्ता लगाउनुहोस् भनेको होइन, पहाडको उचाइ पत्ता लगाउनुहोस् भनेको हामीलाई। अब हामीलाई पत्ता लगाउन भनेको पहाडको उचाइ भन्छ, जसलाई चाहिँ हामीले हाम्रो फिगरमा के लेखेका छौँ त, पिक्यू भनेर लेखेका छौँ। हामीले यो फाइन्ड आउट गर्नु छ। अब तपाईँले चाहे जुनसुकै प्रब्लममा होस् यो हाइट एन्ड डिस्टेन्सको, तपाईँले त्यहाँ राइट एङ्गल ट्रायङ्गल देख्नुहुन्छ कि समकोणी त्रिभुज, त्यहाँ दुईवटा देख्नुहुन्छ प्राय म्याक्सिममहरूमा। तपाईँले त्यो दुईवटालाई लिएर टेन थिटाको पी अपन बी वाला जुन हाम्रो रेसियो छ त्यो लिएर सल्भ गर्दै जाने हो, जे आउँछ आउँछ, यसमा टेन्सन लिनु पर्दैन। त्यो सल्भ गर्ने दुईवटै लिएर गर्नुपर्छ, लिएर गर्ने। र हामीले निकाल्नु भनेको के छ हो त्यतातिर फोकस गरेर गरियो भने पक्कै पनि यो त्यति गाह्रो छैन। अब म सिधा यसको समाधानतिर लिएर जान्छु तपाईँलाई। समकोणी त्रिभुज एकपटक यो लेफ्ट साइडको राइट एङ्गल ट्रायङ्गल ल्याउँ, अर्कोपटक राइट साइडको। ल, यो लेफ्ट साइडको लागि के मान्यौँ, समकोणी त्रिभुज हाम्रो के राखेका छौँ त नाम पिबिक्यू। पिबिक्यूमा हाम्रो 10, हाम्रो एङ्गल कति छ यहाँ 35 छ। तपाईँलाई के थाहा हुनु पर्यो भने अब यहाँसम्म आइपुग्दा टेन थिटा भनेको के हो त, पी अपन बी हो। सो यही रेसियो प्रयोग गर्छौँ हामीले है। टेन 35 भनेको अब यसमा यो थिटाको अर्थात् यो एङ्गलको 35 जुन डिग्री एङ्गल छ यसको सम्मुख भुजा अपोजिट साइड भनेको हाम्रो के छ, पिक्यू छ, त्यो भनेको पी हो हैन। पिक्यू अपन यसको बेस भनेको के हो त, यो बिक्यू। र अब तपाईँले टेन 35 को भ्यालु थाहा पाउनु पर्यो, क्यालकुलेटरको प्रयोग गर्नु पर्यो। तपाईँले क्यालकुलेटरमा टेन 35 को भ्यालु हान्नुभयो भने कति पाउनुहुन्छ, 0.7002 समथिङ तपाईँले पाउनुहुन्छ। तपाईँले के ख्याल गर्नुपर्छ भने तपाईँको यो क्यालकुलेटर यहाँ डिग्रीमा हुनुपर्छ। हेर्नुहोस् त यहाँ डी लेखेको देख्नुहुन्छ, यस्तै तपाईँको पनि डिग्रीमा हुनुपर्छ। तपाईँको रेडियन are होइन, ग्रेड जी लेखेको छ भने यो भ्यालु त्यसले रेडियन अर्थात् ग्रेडमा दिने हुनाले, तर हामीले यो हिसाब चाहिँ केमा गर्छौँ त, डिग्रीमा गरिरहेछौँ, त्यही भएर यो डिग्रीमा हुनु जरुरी छ। र अब मैले यो 0.7 मात्र प्रयोग गर्छु किनकि यो दशमलवभन्दा पछाडि दुईवटा जिरो त्यतिसम्म म लिइनँ, 0.7 र पिक्यू भनेको हाम्रो पिक्यू नै भयो। र हामीले हेर्नुहोस् त जस्तो बीदेखि एसम्मको ती दुई स्थान भनेको तिन, एउटा बी एउटा ए, तिनीहरू बिचको पुरै दूरी 1800 मिटर दिएको छ। र हामीले त्यसलाई के गरौँ भने बीदेखि क्यूसम्मकोलाई एक्स र क्यूदेखि एसम्मकोलाई वाइ मानौँ। अब हेर्नुहोस् त, अब पिक्यू अनि तलतिर यो बिक्यू बीदेखि क्यूसम्म हामीले के मानेका छौँ, एक्स मानेका छौँ। सो अब यहाँबाट PQ भनेको के आउने भयो त भने 0.7x आउने भयो। हेर्नुहोस् त, क्रस मल्टिप्लाई PQ सँग मल्टिप्लाई हुने केही पनि छैन, यसको तल 1 हुन्छ हैन। त्यसरी बुझ्नको लागि मात्रै है। PQ into 1 गर्दा PQ भयो र x into 0.7 multiply गर्दा 0.7x भयो। यसलाई हामीले इक्वेसन फर्स्ट मानौँ। फेरि अब एउटा समकोणी त्रिभुज लिएर त हामीले हिसाब गरियो। अब फेरि समकोणी त्रिभुज अब PAQ मा भन्नु पर्यो। यसमा 10 एङ्गल कति छ हाम्रो 55 छ। 10 थीटा भनेको हाम्रो के हो त P upon B। Again P भनेको यसको सम्मुख भुजा अर्थात् PQ र यसको बेस भनेको के हो त AQ। AQ अर्थात् QA हैन। तपाईले जे लेख्दा पनि भयो, यसमा समस्या भएन। र अगेन हामीसँग त्यो टेबलमा 10 55 को भ्यालु त छैन, हामीले अगेन त्यही क्यालकुलेटर प्रयोग गर्छौँ र यसबाट 10 55 भनेर हान्छौँ र यो हान्यो भने 1.428 समथिङ समथिङ आउँछ। र तपाईँले दुईवटा वा तिनवटासम्म प्रयोग गर्न सक्नुहुन्छ, त्यो पुरै गर्दा पनि भयो, तर हामीले त्यो हिसाब लेन्दी भएको हुनाले डेसिमल पछि एउटा दुईवटा वा तिनवटा प्रयोग गर्छौँ। मैले 1.43 यसलाई चाहिँ शून्यान्त गरेर हैन, यो 8 छ त्यही भएर 5 भन्दा माथि भयो भने 1 चाहिँ अगाडि लगेर त्यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले 1.43 भनेर प्रयोग गरेँ है यसलाई 1.43। र PQ भनेको हामीसँग भ्यालु छैन र QA भनेको Q देखि A सम्म, QA भनेको हाम्रो के हो त Y मानेका छौँ, सो यो Y भयो। र यसबाट अगेन यो PQ भनेको के आउँछ त भने 1.43 Y आयो, 1.43 Y आयो। अब यसलाई हामीले के मानौँ, इक्वेसन सेकेन्ड मानौँ। अब हेर्नुहोस् त, हामीले यहाँ माथि पनि इक्वेसन 1 मा PQ भनेको 0.7x निकाल्यौँ, त्यही कुरा PQ भनेकै फेरि 1.43 Y निकाल्यौँ, अर्थात् दुवै PQ हो। दुवै PQ हो भने हामीले यसो गर्न पाइएन र, जस्तो 0.7x र यो 1.43 Y हाम्रो दुवै इक्वल हुन परेन र, किन? किनकि दुवै के को भ्यालु हो, PQ को भ्यालु हो। यसको रिजनमा तपाईले लेख्नुपर्छ फ्रम 1 and 2 भनेर, यसरी तपाईले रिजनमा जनाउनु पर्ने हुन्छ। अब यहाँबाट तपाईले x को भ्यालु निकाल्नु हो त, जस्तो x भनेको 1.43 अपन 0.7 यसको तल जाने भयो अनि y। र यहाँबाट हेर्नुभयो भने x भनेको कति आउँदो रहेछ त भने 1.43 y, 1.43 divide by 0.7 हान्नुभयो भने तपाईले कति पाउनुहुन्छ त भने 2.042, 2.043। ल यसलाई मैले त्यसरी प्रयोग गरेँ, 2.043, 2.043 y, y छ है सँगै। र अब तपाईले फेरि के बुझ्नु पर्यो भने now जस्तो यो B देखि A सम्मको डिस्टेन्स भनेको 1800 हो, तर B देखि Q सम्मको डिस्टेन्स भनेको हाम्रो x मानेको छौँ र Q देखि A सम्मको डिस्टेन्स भनेको y मानेको छौँ भनेपछि यो x र y जोड्दा 1800 हुनु पर्यो हैन त, हो नि हैन? हो। अब 1800 हुनु पर्यो। अब तपाईले हेर्नुहोस् त, यक्सको भ्यालु कति निकाल्नुभयो त भने हाम्रो यहाँ कति आयो त यक्सको भ्यालु? हेर्नुहोस् त, यक्सको भ्यालु हाम्रो अब यक्सको ठाउँमा तपाईँले यो भ्यालु प्रयोग गर्नु पर्यो, वाइको ठाउँमा भनेको 2.043 y plus अर्को वाई अनि 1800 गर्नु पर्यो। अनि यो वाइसँग त 1 मल्टिप्लाईमा छ भन्ने तपाईँलाई थाहा छ हैन। यो दुईटालाई जोड्ने हो भने कति आउने भयो त भने 3 पोइन्ट, यो एकमा यो जोड्ने हो क्या, यो 2.043 मा 1 जोड्ने हो। त्यो गर्दाखेरि 3.043 y बराबर 1800 हुने भयो। र यसबाट तपाईँले y भनेको के पाउनुहुन्छ त भने 1800 डिभाइड बाई 3.043 भनेर। अब यो अगेन तपाईँले क्यालकुलेटर प्रयोग गर्नुहोस्, 1800लाई 3.043, 1800लाई 3.043 भनेर हान्नुहोस्, तपाईँले 5 कति पाउनुहुन्छ त भने 591.52, 591.52 52 तपाईँले यो पाउनुहुन्छ हैन। अब यति पाइसकेपछि तपाईँले यो y को भ्यालु हो, तर हामीले निकाल्नु पर्ने के हो हेर्नुहोस् त, PQ हो, पहाडको उचाइ PQ हो। सो अब हामीले y को भ्यालु निकाल्यौँ भने PQ भनेको हेर्नुहोस् त हामीले कति निकालेका थियौँ यहाँनिर, PQ भनेको 1.43 y निकालेका थियौँ। अब हामीसँग यो y को भ्यालु पाइसक्यौँ, हामीले फाइन्ड आउट गरिसक्यौँ भने अब PQ भनेको के होला त भने 1.43 इन्टु y भनेको हाम्रो अब यो भ्यालु आयो कि हेर्नुहोस् त 591.52 भनेर आयो। यसबाट अब PQ लाई चाहिँ तपाईँले कसरी लेख्नु पर्यो त भने 1.43 इन्टु 591.52 भनेर ट्याक्क हान्नुभयो भने तपाईँले के पाउनुहुन्छ त भने 845.87 मात्र लेखेँ मैले है, 845.87 यो के हो, मिटर हो, किनकि हामीलाई यो मिटरमा दिएको छ। एकाइ तपाईँले लेख्न नबिर्सिनु होला है, तपाईँको 0.5 अर्थात् 0.5 नम्बर कट्न सक्छ। यसरी चाहिँ हामीले PQ find out गरौँ। अब तपाईँले अन्तिममा यही कुरालाई अत भनेर लेख्न सक्नु पर्यो के है। अत पहाडको उचाइ कति रहेछ त, पहाडको उचाइ 845 पोइन्ट, यो उचाइ हो है, तपाईँ नजिक पनि होला, पहाडको उचाइ 845.87 मिटर रहेछ भनेर तपाईँले अन्तिममा ट्याक्क मिलाएर लेख्नु पर्यो, मिटर रहेछ भनेर। यति गरेपछि तपाईँको 3 नम्बर पाक्यो भनेर बुझ्नु पर्यो है। ल ओके, धन्यवाद छ साथीहरू। र फर्दर क्वेसनहरू हामीले पछिल्लो सेसनहरूमा गर्ने नै छौँ। धन्यवाद।